पुरै यो मोनास्टिक स्कुलको कारणले, उहाँको बस जथाभावी लगाएको कारणले यो मूल बाटो भानु चौक र कदम चौकको बिचमा हेर्नुहोस्, 4 लाइन गाडी जाम भएको छ। यसको निराकरण कसले गर्नु? हामीहरू भन्दाखेरि सुनवाई हुँदैन। कसैको केही भिडियोहरू हेराउँदाखेरि हामीहरूमाथि इन्क्वायरी भइहाल्छ। तर यसको निराकरण गर्ने कसले हो? तपाईँहरू भन्नुहोस्। जनकपुरधाममा यस्तै हुन्छ, वरिपरि दुवै साइड गाडी पार्किङ हुन्छ, बस, मोटरसाइकल, हिँड्ने बाटो हुँदैन, जता पनि त्यही हो। अहिले दसैँ तिहार छठ पर्वको समयमा यस्तो जामहरू लागिरहन्छ। हेर्नुहोस्, तपाईँले नपट्याउनु होला। हेर्नुहोस्, यहाँ पनि बस लागेको छ, हेर्नुहोस्, यहाँ पनि बस लागेको छ, यहाँ पनि बस लागेको छ। अनि जाने कुन बाटो? दुवै साइड बस लागेको छ स्कुलको, अनि जाने कुन बाटो हामीहरू? हेर्नुहोस्, कुन बाटो हेर्ने हो? हेर्नुहोस्, तिन तिनवटा बस लागेको छ। हेर्नुहोस् त, यस्तो पनि हुन्छ। यहाँ हेर्नुहोस्, तिन तिनवटा बस लागेको छ। यहाँ पुरै 4 लाइन भइसकेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बस हटाउँदैन तर जाम लागिरहन्छ। यहाँ ट्राफिक हुँदैन, बोल्ने मान्छे हुँदैन, जो कोही बोल्यो भने उसैको माथि कारबाही भइहाल्छ। के हो यो जनकपुरधाम हो?